नमस्ते, के तपाईहरुले आफ्नो सिभी क्रिएसन गर्नको निम्ति 400, 500, 600 रुपैयाँ खर्च गरिराख्नु भएको छ? अब एआई को प्रयोग गरेर तपाईले आफ्नो बायोडाटा बनाउन सक्नुहुन्छ। सिभी भन्ने बित्तिकै करिकुलम भिटा अथवा बायोडाटा जे भनेर पनि चिन्न सकिन्छ। तपाईको डिटेल, तपाईको वर्क एक्सपिरियन्स, तपाईको क्वालिफिकेसन लगायतका कुराहरू चाहिँ त्यसमा मेन्सन गर्नुपर्ने हुन्छ। अहिले धेरैजनाले सिभी कसरी बनाउने भनेर चाहिँ सिभी बनाउनको निम्ति वर्ड लगायतका कुराहरू चाहिँ सिकिराख्नु भएको छ। अहिले तपाईले एआई को युज गरेर मजाले 5 मिनटमा आफ्नो सिभी तयार गर्न सक्नुहुन्छ। त्यो सिभी कसरी बनाउने त्यसको बारेमा अगाडि तपाईले प्र्याक्टिकल रूपमा नै बताउनेछु। र सिभी स्ट्रङ भयो भने मात्र तपाईको first impression is last impression भने जस्तै सिभी तपाईको स्ट्रङ भयो भने जबमा सिलेक्सन हुने चान्स पनि हाई हुने गर्छ। त्यस कारणले गर्दा आज सिभी कसरी बनाउने यसको कम्प्लिट भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले यो भिडियोबाट आफ्नो सिभी आफै बनाउन मजाले सक्नुहुनेछ। ल साथीहरु, भिडियो स्टार्ट गरौँ।
मुख्य कुरा सिभी भनेको के हो, सिभी के को लागि बनाइन्छ र सिभी बनाउनलाई हामीलाई के के रिक्वायरमेन्टहरू चाहिन्छ भन्ने कुराको बारेमा त अगाडि बुझ्न सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि सिम्पल तपाईँले आफ्नै हातले लेखेर अथवा मोबाइलमा टाइपिङ गरे पनि हुन्छ, हातले लेख्नुपर्छ भन्ने पनि छैन। मलाई सजिलो होस् भनेर एउटा हातले लेखेको सिभीमा केही कुराहरू म तपाईँलाई आइडिया मात्र बताउन गइराखेको छु। यदि आइडिया लिनुभयो भने तपाईँले मजाले आफ्नो सिभी चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा माथि टपमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि तपाईँको पोजिसन के सम्बन्धी तपाईँले सिभी बनाउने, as a supervisor, as a manager, as a cleaner, as a housekeeping के हो त्यो तपाईँको प्रोफेसन लेख्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर आफ्नो नाम लेख्नुहोस्, ओके, इमेल आइडी लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्, डेट अफ बर्थ राख्नुहोस्, म्यारिटल स्ट्याटस, रिलिजन लगायतका कुरा यहाँ जे जे छन् तपाईँले एकचोटि सर हेर्नुहोस्। यो सबै कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। किनकि सिभी भन्दा बित्तिकै तपाईँको बारेमा बुझ्ने हो, तपाईँको समरी हो अथवा तपाईँको रिफ्लेक्ट के हो त भन्दा सिभीले देखाउनु पर्ने हुन्छ। तपाईँको एक्सपिरियन्स, तपाईँको काम गर्ने पोजिसन, तपाईँको चाहिँ क्वालिफिकेसन, एभ्रिथिङ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, मेन्सन गर्नुपर्ने हुन्छ। त्यो सबै कुरा मेन्सन गर्नुभयो भने चाहिँ यति कुरा मात्र तपाईँले लेख्नुभयो भने अरू पनि के के लेख्नु, तपाईँको लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स लेख्न सक्नुहुन्छ। तपाईँले कुनै एक्स्ट्रा एक्टिभिटिजबाट केही कामहरू गर्नुभएको छ, कुनै सोसियल एक्टिभिटिजहरू छ, त्यो एभ्रिथिङ तपाईँले कुन कम्पनीमा गर्नुभएको लगायतका कुराहरू चाहिँ यसमा मेन्सन गर्नुपर्ने हुन्छ फर्स्टमा। त्यो मेन्सन गरिसकेपछि जस्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि यही कुरालाई, यही पेपरलाई लगेर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हामीले एआईलाई दिन्छौँ र एआईले दिइसकेपछि तपाईँले दिएको इन्फर्मेसनको आधारमा एक्ज्याक्ट सिभीको फर्मेट एआईले बनाइदिन्छ। त्यति मात्र गर्ने हो। र तपाईँले यदि हातले कपीमा लेख्नु भएन भने नर्मली तपाईँले एउटै लाइनमा कुनै फर्मेट केही बनाउनु परेन, एउटै लाइनमा तपाईँले चाहिँ मोबाइलले एउटा नोटबुकमा कतै पनि लेख्नुभयो भने, टाइप गर्नुभयो भने त्यो टाइप गरेको टेक्स्टलाई पनि त्यहाँ पेस्ट गरेर पनि हामीले के गर्न सक्छौँ, सिभी बिल्ड गर्न सक्छौँ। अब हेरौँ यो फोटोलाई हामीले कसरी सिभी बनाएका छौँ त्यो चाहिँ तपाईँलाई म देखाउन गइराखेको छु। जस्तै मैले क्लाउडी खोलेको छु यहाँ है, यो के हो त क्लाउडी हो। क्लाउडीको निम्ति मैले यहाँ गएर के गरेँ भन्दाखेरि यसलाई अपलोड गरेँ। अपलोड गर्ने तरिका भनेको यहाँ प्लस छ, प्लसमा गइसकेपछि एट्याच फाइल गर्ने र एट्याच फाइल गरिसकेपछि तपाईँले त्यो सिभी जहाँ राख्नु भएको छ त्यसमा हाम्रो कम्प्युटरको सिस्टममा जान्छौँ अथवा मोबाइलमा जान्छौँ। त्यसपछि त्यसलाई क्लिक गरेर हामीले यहाँ गएर ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले जुन फर्मेटलाई हामीले यहाँ राखेका छौँ, डाउनलोड गरेका छौँ, फोटो खिचेका छौँ, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यसरी तपाईँको फाइल आउँछ। अब तपाईँले लेख्नुपर्ने कुरा के हो भन्दाखेरि यति मात्र हो। यो मैले नेपालीमा लेखेको छु, कुनै इङ्ग्लिसमा लेख्नुपर्ने आवश्यकता केही पनि छैन, हैन। आउँछ भने इङ्ग्लिसमा नो प्रब्लम, ओके लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई नेपाली नै सजिलो लाग्छ भने भाषाको कुरा हो, भाषामा कुनै समस्या छैन। तपाईँले के गर्नु, यहाँ के भन्छ, मलाई यो डिटेल अनुसारको एउटा प्रोफेसनल सिभी वर्ड फाइल सहित रेडी गरिदेऊ। यो सिभी यस्तो होस् जब जब सेलेक्सन हाई होस्, यसमा छुटाएको भए त्यसलाई पनि एड गरी मिलाएर बनाइदेऊ, बस, हैन। यति गर्नुहोस्। यहाँदेखि रन गरिसकेपछि यहाँ तपाईँले के छ भन्दाखेरि उसले मजाले बनाउन सुरु गरिसक्यो र बनाइसकेपछि आइसकेको छ। यहाँ सबै कुरा सिभी प्रोफेसनल बनाउँछु लगायतका कुराहरू चाहिँ भनेको छ। यहाँ के के थपिएको छ भन्दाखेरि जस्तै यो सिभीमा तपाईँले जबको डिस्क्रिप्सनको बारेमा अथवा ड्युटी एन्ड रेस्पोन्सिबिलिटीको बारेमा लेखिएको छैन, हैन। तर तपाईँले काम त गर्नुभएको छ, यो काम गर्दाखेरि तपाईँको रेस्पोन्सिबिलिटी के के हो त, हैन, त्यो यहाँ लेखिएको छैन, त्यो तपाईँले लेखाउन सक्नुभयो। र त्यस कारण यसले पनि के भनेको छ भन्दाखेरि यहाँ गएर उसले के भन्यो, यहाँ गएर सबै तिनवटा वर्क एक्सपिरियन्स, पासपोर्ट नम्बर लगायतका कुराहरू चाहिँ यहाँ उ गर्छ र थपिएका कुराहरू चाहिँ भनेको छ है। यसले के के थपियो त, यसले आफूले थप्यो प्रोफेसनल समरी थपिदिएको छ, की एचिभमेन्टहरू थपिदिएको छ, टेक्निकल कम्प्लेक्सिस भन्ने टेबलहरू थपिदिएको छ, लगायतका कुराहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो थपिदिएको छ। र थपेर यहाँ के गर्यो भन्दाखेरि एउटा वर्डको फाइल पनि बनाइदिएको छ, हेर्न सक्नुहुन्छ, हैन। यसरी वर्डको फाइल हाम्रो रेडी भइसकेको छ। अब यो वर्डको फाइल तपाईँले रेडी भइसकेपछि अब यो फाइललाई तपाईँले एकदम इजीसँग यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस् न, हैन, मजाको सिभी चाहिँ बनाइदिएको छ कि, हैन, हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सिभी आफै हेर्नु होला बनाएर।
मजाले चाहिँ यहाँ मैले एउटा फर्मुला दिने तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि मैले भिडियो बनाएको छु। यहाँ कुनै पनि कसैको डेटा इन्फर्मेसनहरू हामीले देखाउन मिल्दैन, देखाउनु कुरो पनि भएन, तपाईँले पनि देखाउनु हुँदैन, अर्कोले पनि देखाउनु हुँदैन, कसैले पनि देखाउनु हुँदैन। यो खालको फर्मेट बनिसकेको छ। त्यसपछि यसमा तपाईँले डाउनलोड गर्नुभयो भने सिम्पल डाउनलोड गरिसकेपछि तपाईँको फाइल यहाँ आएर बस्छ र त्यसलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि तपाईँले वर्ड, यदि माइक्रोसफ्ट अफिस वर्ड तपाईँले चलाउनुहुन्छ भने यसरी तपाईँको वर्ड फाइल खुल्छ र तपाईँले माइक्रोसफ्ट अफिस वर्ड त तपाईँले चलाउन आउनुपर्ने नै हुन्छ, चलाउन जान्नु नै पर्ने हुन्छ। र वर्डमा आइसकेपछि तपाईँले थप्नुपर्ने कुराहरू थप्न सक्नुहुन्छ, चेन्ज गर्ने कुराहरू चेन्ज गर्न सक्नुहुन्छ, लगाउने एड गर्ने कुराहरू चाहिँ एड गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो फोटो लगाउनु पऱ्यो भने सिम्पल तपाईँले के गर्नुहोस्, इन्सर्टमा जानु। इन्सर्टमा गइसकेपछि तपाईँ पिक्चरमा जानुभयो भने ओभरले भएर पिक्चर फोटो आउँछ हैन। तपाईँ सिम्पल के गर्नुहोस् भन्दाखेरि सेपमा गएर तपाईँ एउटा सेप लिएर यहाँ तानिदिनुहोस्। त्यसपछि यो सेपमा गइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ अटो फिलमा जानु, त्यसपछि पिक्चरमा जानु। पिक्चरमा गइसकेपछि तपाईँको फोटो जहाँ छ त्यो फोटोलाई पिक गरेर राखिदिनु, तपाईँको फोटो आएर बसिहाल्छ है त। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि मजाले सिभीहरू क्रिएट गर्न सकिन्छ। र तपाईँको योभन्दा पहिले मैले पासपोर्ट साइजको फोटो कसरी बनाउने यसको बारेमा मैले भिडियो बनाएको हेर्न सक्नुहुन्छ। त्यसरी प्रोफेसनल फोटो पनि पिपी साइजको फोटो पनि तपाईँले बनाउन सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि अबको समयमा एआई युज गरेर तपाईँले आफ्नो सिभी पनि बनाउन सक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै खालको महत्त्वपूर्ण भिडियो लिएर तपाईँहरूसँग म प्रस्तुत भइ नै रहनेछु।